हेलो,
हेलो हेलो,
आज हामी अब हाम्रो प्रोग्राम अल अफ सडन बन्यो होइन।
यस्तो गर्दा हुन्छ।
आज चाहिँ मे 1 लेबर डे पनि हो। Welcome guys होइन। अब हाम्रो प्लान चाहिँ आज अल अफ सडन होइन,
कति काम गर्दा गर्दा थाके जस्तो के कतिले।
काम नगरे पनि अब घुम्न त पाइयो नि होइन। अब के गर्ने, नेपाल बसेपछि घुम्न त पाइन्छ होइन। सो आज अब हामी म र सानी भएर आज हामी we are planning to go to Dhulikhel होइन। अनि धुलिखेल के अरे हिमालयन रिसोर्ट, ए धुलिखेल माउन्टेन रिसोर्टमा चाहिँ आज हामी जानलाई प्लान गऱ्यौँ।
माउन्टेन रिसोर्ट।
अब कता कता जाने भनिरहेको थियौँ। अब अहिले यसो टाइम हेर्दाखेरि पनि 2:30, 35 भइसकेको छ।
मिलेन वेदर ले।
अनि पानी परिरहेको छ। मे 1 आज लेबर डे, त्यसपछि अनि बुद्ध जयन्ती पनि हो। सबैलाई ह्याप्पी बुद्ध जयन्ती होइन, ह्याप्पी लेबर्स डे पनि हो। हामी पनि अब लेबरमा धेरै डिपेन्डेन्ट भएर काम गर्ने मान्छे भएको भएर we do respect all of the labours out there होइन। Big shout out to them. अनि त्यसपछि अब हामी हाम्रो यात्रा स्टार्ट गर्दैछौँ। म र सानी मात्रै आज, किप वाचिङ एभ्री वान होइन। आज हामी ल यसरी जाँदैछौँ। पानी परेको छ हल्का, यहाँ म तपाईँलाई पानी परेको पनि देखाइदिन्छु। अब हाम्रो सामानहरू सब रेडी भइसकेको छ। अघिभन्दा अलिक कम भएको छ अहिले पानी। सो अब हामी निस्किने तर्खर गर्दैछौँ। ओके ल, फाइनल्ली अब हामी हिँडिरहेको छौँ यताउता। पानी पनि परिरहेको छ। यो फ्यान्टे कराइरहेको फ्यान्टे, ल बाई बाई, नकरा धेरै, चुप। फ्यान्टेको यहाँ साथी छ नि त, बेस्ट फ्रेन्ड। ह्याप्पीलाई देखेपछि त फ्यान्टे, ह्याप्पीलाई जाउँ जाउँ, ह्याप्पीले फेरि बाल्दिन्न हाम्रो फ्यान्टेलाई। अलिक ठुलो छ नि त यो ह्याप्पी, 3-4 वर्षको होला यो। हाम्रो फ्यान्टे चाहिँ धेरै भएन, यो चाहिँ 1 वर्ष प्लस भयो। ल हामी अब जाँदैछौँ। यो म भएँ, यो हाम्रो सानी भयो नि, यो हाम्रो घर भयो है त। म, सानी, घर अनि ट्राभल गर्ने बाटो।
घर।
ओके ल, एज युजुअल अब हामीसँग साथमा चाहिँ आज रेनल्ट डस्टर डिजल भेरिएन्ट भन्ने छ। सामान हाल्छौँ हामी डिक्कीमा। पानी परेपछि यो कीर्तिपुरमा फेरि वाइल्ड माटोहरू बगेर आउँछ। छ त क्लोज गर न, सही पानी परेको छ। ए हामीलाई बिदाई गर्नु पनि आइसक्यो ह्याप्पी। माथि कीर्तिपुरबाट बगेको पानी यहाँ यस्तो फास्ट फ्लो गर्छ। यहाँबाट यता तल चन्द्रगिरीबाट आएको खोलामा मिसिन्छ। यो चाहिँ हाम्रो मैत्री नगर हो है त। Bye bye happy.
अब हामी चाहिँ
हाम्रो यात्रा सुरु भएको छ फाइनल्ली। अनि पानी पनि ठ्याक्क रोकिएको छ, साइड पऱ्यो जस्तो टक्क पानी पऱ्यो। अब हामी चाहिँ धुलिखेल जाँदै हो। फेरि अब कतै घुम्न जाने भनेपछि हाम्रो सानीलाई फेरि केही नकिने चित्तै बुझ्दैन। त्यही भएर we are going to have some shopping in NBTC होइन।
अब छ भएन नि त।
एनबिटिसी नजिकै छ हाम्रो, भाटभटेनीमा पनि पाउँछ, तर बट एनबिटिसी चाहिँ जनरली त्यसमा पनि छ नजिकै। अनि फेरि एनबिटिसी कलङ्की हाम्रो खसी बजारनिर चाहिँ एनबिटिसी चाहिँ मोस्टली फेमस फर होलसेल पसलको लुगाहरू यताउता चाहिँ पाइरहेको हुन्छ। स्पोर्ट्स वेयर पनि छ त्यहाँ। अनि जे होस् न्यु रोडलाई यसो कहिलेकाहीँ यसो बिजी स्केड्युलमा अलिक धेरै सामान नकिन्नु पऱ्यो भने चाहिँ एनबिटिसीमा होइन, जे सामान not bad, ठिकै छ नि होइन।
लेडिज त खासै छैन,
लेडिज चाहिँ मैले त तर जेन्ट्सको चाहिँ म रेगुलरली जस्तो चाहिँ हेरिरहेको हुन्छु। अस्ति रिसेन्टली
हाम्रो अनप्लान भयो, हेर्दा पाएन। अब हाम्रो अप्सन।
त्यही भएर अब we are going to NBTC। र अहिले यहाँ टाइम देखाइदियो, it's almost 3 PM होइन, 3 बज्न अझै 5 मिनट छ। यता हाम्रो घर देखाइदियो तपाईँ पारी, त्यो ब्लू घर हो हाम्रो। फ्यान्टे माथि बसिरहेको होला, अब फ्यान्टेलाई अहिले दादा भाउजू आइसिन्छ। अनि अब यो खोलामा चाहिँ मिसिन्छ कि अघि मैले देखाएको चाहिँ हाम्रो कीर्तिपुरबाट आउने सबै ड्रेनेजको पानीहरू यो खोलामा आएर मिसिन्छ। हामी चाहिँ भर्खर मालपोत कट्यौँ, कलङ्कीको मालपोत। यो चाहिँ खसी बजारको पुल हो।
अब हामी चाहिँ यो हाइवे कलङ्की कोटेश्वरको रिङ रोडको हाइवेमा कनेक्टेड हुँदैछौँ। यो गेट चाहिँ मैत्रीनगर गेट हो। अनि त्यसपछि हामी चाहिँ यो पुल मुनि हुँदै जान्छौँ। पानी परिरहेको थियो भर्खरै। यहाँ चाहिँ हाम्रो कलङ्कीको वान एन्ड ओन्ली नाइस डिजाइनको भाटभटेनी पनि यहाँ छ। र यो हाम्रो जेनजी आन्दोलनमा चाहिँ अलिअलि ढुङ्गामुढा चाहिँ भयो हो, तर देखाइदियो यता खासै केही प्रब्लम चाहिँ भएन। तर यहाँ मालपोत चाहिँ कलङ्कीको मालपोतको बारेमा भनिरहेको थिएँ।
यतापट्ट
मालपोत र नापी कार्यालय छेउछाउमै थियो। त्यो चाहिँ दुइटैलाई डेमोलिसै मतलब डेमोलिस मतलब भ्यान्डलिजम चाहिँ गरे हो त्यहाँ। तर यता भाटभटेनी चाहिँ खासै उ भएको थिएन होइन। हामी आएको पनि हो नि हेर्न है। ल अब हामीले भनेको एनबिटिसी चाहिँ राइट now उयो लेफ्टमा छ, बेसमार्क र एनबिटिसी छेउछाउमै छ।
त्यसमा
सो हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ। यो एनबिटिसीको बिल्डिङ देखाइदियो त, यो एनबिटिसीको बिल्डिङ। हामी बेसमार्क पनि जानेछौँ। ओके ल, हामी यहाँ गाडी राखेर एनबिटिसीको पार्किङ क्वाइट गुड पार्किङ छ, स्पेसियस। यो सब बेसमेन्ट हो, अझै बेसमेन्ट तल पनि छ यहाँभन्दा तल। हामी चाहिँ यहीँ पार्किङ पाएर यहीँ गयो। अहिले पहिला चाहिँ फ्री नै थियो, अहिले चाहिँ रिसेन्टली 50 रुपिस गाडीलाई चार्ज गर्नु हुँदो रहेछ। Which is quite good होइन। अहिले पार्किङ पनि पाउँदैन झट्ट, अब म्यानेज गर्नुपर्छ जे होस् पार्किङहरूलाई। फोर विलरलाई चाहिँ अलिक गाह्रो चाहिँ हुने क्या, अब जनरली अब हिँडिरहेको भइदिएन, अनि पार्किङ गर्ने आइडिया थाहा भएन भने त भ्यालीमा, काठमाडौँ भ्यालीमा चाहिँ अलिक गाह्रो चाहिँ छ। ल सानीले यहाँ हेर्दैछिन्।
मेरो
भ्लगरको विशेष भएपछि त अलिअलि भ्लगमा त आउनु पर्यो। छिटो गर छिटो ल, 3:30 यहीँ हुन लागिसक्यो। फाइनल्ली किनेर भ्याइसकिन्छ सानीले।
ल ल ल
यता हो नि त, अनि पार्किङमा छ गाडी। हेत्तेरिका यहाँ हेरे चिप्लेर यहीँबाट गइहालौँ।
राख राख राख।
कति बजे कति टाइम लगायो त? ओहो 15 मिनट। ल 15 मिनट त अब जेन्युनली ठिकै हो भन्छु मैले होइन।
अरू बेला
15 minute to buy one stuff है, फेरि वान स्टफ। ओहो ल अब हामी चाहिँ अलिअलि भोक लागेको छ, बाटोमा कति केही खायो।
म अनप्लान चाहिँ हुँदैन थिएँ अरू बेलामा, त्यो आज चाहिँ अनप्लान ट्रिप भएर मात्र।
ए अनप्लान्ड भएको भएर ओके ल that's all है त गाइजहरू, अनप्लान्ड भएको भएर मात्रै हो, नभए चाहिँ पहिल्यै रेडी हो सबैभन्दा होइन।
अनि मेरो समरको लुगा सब माइतमा। नो पहिले
Which is good पनि। अब छिटो त एकदम छिटो छिन्, म चाहिँ अलिक ढिलो छु, तर पनि फेरि मेरो चाहिँ फेरि म्यानेजमेन्ट र प्लानिङमा चाहिँ क्वाइट गुड छु म। उसले चाहिँ छिटो छिटोमा सामानहरू बिर्सिने, अनि त्यसपछि कहिलेकाहीँ अब के नल्याइदिने, यस्तो यस्तो चाहिँ हुन्छ। ल ऊ त्यहाँ छ। अब हामी यहाँबाट नभुलिकन जान्छौँ। अब अलिकति उतै जगते कटेपछि चाहिँ हामी के के खान्छौँ कि अब हामी केही हेर्दै पनि जान्छौँ टिकटकमा भिडियोजहरू कता छ अहिले लोकल टाइपको फुडहरू होइन, हन्ट गर्दै हामी अहिले बल्खु चोक आयौँ। 7 6 5 4 3 2 1 and we are past the Chowk. ठिकै छ।
त पब्लिक होलिडे हो, तर गाडी आज विकेन्ड भएर होला है।
अब गाडी त अब जस पब्लिक होलिडेमा त मैले यस्तो ख्याल गरेको मान्छे त झन् धेरै घुम्न हिँड्ने जस्तो होइन, अलिक क्राउडेड चाहिँ बाटो चाहिँ क्राउडेड चाहिँ भयो।
अनि अब दिउँसो दिउँसो भएर बिहान।
ल अहिले हामी एकान्तकुना चोक कटेको छौँ। अब भोक पनि लागिसक्यो होइन, 3:30 भयो यहाँ आउँदा। अनि कहाँ जाने कहाँ जाने भइरहेछ। अब धेरै बिचमा भुल्यो भने फेरि ढिला हुन्छ, किन भन्दा लोकेसनमा पनि चाँडै पुग्यो भने यताउता हेर्न नि हुन्छ भनेर हो। So we are planning to go Sekuwa यहाँ नखीपोर्टमा होइन, Is quite popular पनि हो यहाँ नक्कलकोटवासीहरूको कतिलाई थाहा पनि छ। We had already been tasting some foods होइन पहिला, तर त्यहाँ चाहिँ स्पेसली पोर्कको लागि चाहिँ एकदमै फेमस छ। तर हामी चाहिँ अब म त खान्दिनँ पोर्क होइन, सानीले चाहिँ नखाने भएको भएर हामी चाहिँ will be having some snacks over there and let's see. चाँडै ऱ्यापअप गरेर त्यहाँबाट निस्किन ट्राई गर्छौँ। लोकेसन चाहिँ म यहाँ देखाइदिन्छु। यहाँबाट चाहिँ हामीले राइट जानुपर्छ। यो ताल्चीखेल हार्दिक स्वागत गर्दछ भन्ने गेटबाट राइट जाउँ। त्यस्तो धेरै डिस्टेन्स त होइन धुलिखेल पनि, तर त्यताको बाटो अहिले के कस्तो छ धेरै भयो। पहिला अब ब्याचलर गरिरहेको बेलामा चाहिँ केयु पनि गइराखिन्थ्यो, अब साथीहरू पनि थियो केयुमा, कहिले विकेन्डमा गइन्थ्यो फुटसलहरू खेल्नु पनि। त्यति बेला त ठिक थियो बाटो। अब अहिले म रिसेन्टली त्यहाँ हिँडेको भनेको त कहिले हिँडेँ, बिहाभन्दा अगाडि नै जस्तो लाग्छ। ल ऊ त्यही हो, त्यो के लेखेको छ नाम, मान्द्रो फास्ट फुड होइन, त्यहाँ हो। अनि यसको पार्किङ चाहिँ यता पछाडि छ। सो यो वान अफ the like मान्छेले एकदम मन पराउने ठाउँ चाहिँ हो यो। तर यहाँ धेरै छ, लट्स अफ ठाउँ छ यो सेम फुड सर्भ गर्ने। ल मान्द्रो फास्ट फुडमा हामी आइसकेको छौँ। एकदम चलपल छ यहाँ। के खाने ल छानौँ है, चिकन ल, चिकन मटन, मटन त हुँदैन यहाँ, मटन पनि तर रेडी चाहिँ गरिदिनुहुन्छ उसमा। पोर्क, अब हामी चाहिँ पोर्क लिन्छौँ, चिकनलाई ट्राई गरौँ। एउटा लेग पिस राखौँ होइन, अनि त्यसपछि हामीले चाहिँ फाइनल्ली यति रोजेको छौँ। अब यो सेकुवा खाएर हामी आफ्नो यात्रा कन्टिन्यू गर्छौँ। मान्द्रोमा चाहिँ यो एउटा विशेषता चाहिँ छ है, अब पुरानो घर गाउँ नदेख्नु पाए पनि काठमाडौँमा यहाँ चाहिँ यो चाहिँ छ। यसलाई चाहिँ पुरानो घरै जस्तो भाइब्स चाहिँ दिन्छ है त। यहाँ नाम पनि हेर्न सकिन्छ, मान्द्रो sekuwa corner and fast food. के के राख्नु भएको रहेछ हेरौँ है त। यो इन्ट्रेस्टिङ पनि छ है। अब पुरानो पुरानो सामानहरू हो, त्यति आइडिया त हुन्न आफूलाई पनि होइन, तर पनि भिन्टेज रेडियो छ हाम्रो। यो त ड्याडी नभए हजुरबुवाहरूको पालाको पनि होला। यो प्रोभाब्ली यो टुकी हो, अनि माछा साछा मार्दाखेरि लाउने होला। यो रेनकोट भन्छ यसलाई खासमा, बाँसको चोयाबाट बनाएको। अब यो त डाली भइहाल्यो, खुकुरी पनि छ त्यहाँ, मदानी मुही पार्नेको मदानी पनि रहेछ, ठेकी, अनि पहिलाको टुकी, ओहो प्यानासोनिकको ब्ल्याक एन्ड व्हाइट टिभी होला। यसको नाम चाहिँ के होला थाहा भएन, यसको नाम चाहिँ कमेन्ट गरिदिनु होला। अब यो चाहिँ पक्का लोकल जाँड अथवा लोकल रक्सीहरू बनाउनको लागि युज गरिने भाँडा हो जस्तो लाग्यो। डोको भइहाल्यो, त्यसपछि मादल, एन्ड यहाँ चाहिँ एउटा रेडियो पनि रहेछ। यो त युजेबलै रेडियो होला, तर नाइस कन्सेप्टमा गराउनु भएको छ। ल यो चाहिँ यहाँको एउटा विशेषता चाहिँ कम्प्लिमेन्ट्रीमा यो पोर्कको अचार टाइपको यो ल्याइदिनुहुन्छ।
टोलको फुटेको होला नि त।
मिठो।
यो हाम्रो कार्बन र धुवाँ रहित भनेको छ नि, यो यसलाई के कसो हो खासमा? यो चाहिँ नेपालकै फर्स्ट रहेछ होइन?
यो चाहिँ हाम्रो हामी कोइलामा गर्दैन नि त, कोइलामा गरेर भने धुवाले गर्दा हुन्छ। हामी चाहिँ त्यो आगोको रापले आगो राप मुनि पनि छ नि, तपाईँले हेर्न सक्नुहुन्छ।
ए आगोको रापले नै, ओके। पहिला यतापट्टि भयो जस्तो लाग्थ्यो, अहिले यता सिफ्ट भएको।
हजुर, पहिला यता थियो सुरुमा, त्यहाँबाट सरेर यता भयो, यताबाट सरेर यता।
ल अलिकति इन्फर्मेटिभ लाग्यो क्या, त्यो मैले देखाएको थिएन पहिला होइन। Thank you.
हेर्दै जानु नि।
Okay ल हेर्दै जान्छु ल त अहिले। हस् thank you. ल यो कोइला रहित र ऊ कार्बन रहित भनेको होइन है, कार्बन रहित होइन। यो भनेपछि यसमा टोटल्ली आगो नै मात्र युज गर्ने हो कि? यो नेपालको फर्स्ट भनेर ल्याएको हो नि होइन? अनि हजुरको यसमा कि खासमा कोइलामा गर्नु र यो आगोमा गर्नुको मतलब यो रापले मात्रै हो, आगोले टच गर्ने चाहिँ होइन है? रापले मात्रै हो। ओके। अनि यो स्पेसल्ली काठहरू चाहिँ त्यसको केही मतलब यही काठले पोल्ने भन्ने त्यस्तो हुँदैन है? के को हो? सखुवा। ए भनेपछि यसको कोइलाको त्यसको धुवाले पनि फ्लेभर अझै दिने होला क्या होइन? ए ल धन्यवाद दाइ है त। यो चाहिँ हाम्रो कसमस इन्जिनियरिङ क्याम्पस। म पहिला इन्जिनियरिङ गर्दाखेरि एक्जाम दिन चाहिँ आइरहेको हुन्थेँ, स्पेसल्ली ब्याक पेपर दिन भनौँ न होइन। कसमसकै छेउमा फेरि एनसी कलेज पनि छ, नेपाल क्याम्पस अफ इन्जिनियरिङ। अनि अब यहाँबाट चाहिँ यहाँ अगाडि hope college of engineering, A hope college of नर्सिङको hope college पनि छ। यहाँबाट चाहिँ अब यो हामी चापागाउँ दोबाटो चोकमा निस्किन्छौँ र राइट now अहिले 4:30 भइसक्यो यहाँ निस्किँदा निस्किँदै है। अनि हामीले बनाएर लिएर आएको पनि अलिकति के भएछ भन्दा प्याकिङ गर्नु भन्यो टेक अवे गर्नको लागि। अनि जुन जुन पिस रोजेको थियौँ त्यही त्यही नै भएछ, तर ठिकै छ। अब म र उसले कान्छीले मात्रै खाने हो, त्यही भएर केही फरक पर्दैन। खै देखाइदेऊ त एकचोटि कस्तो छ। अचार पनि त्यहीँ छ अनि राम्रो छ फेरि लेग पिस र हो, तर मिठो हुन्छ। अब यसलाई हामीले धेरै ढिलो नगरिकन एउटा कोक पनि लिएको छौँ अनि बिस्तारै बाटोमा खाँदै खाँदै जाने भनेर निस्क्यौँ। अब आज बुद्ध जयन्ती पनि हो, त्यही भएर मान्छेहरू सबै स्पेसल्ली यताको तामाङ लामाहरू सबैजना जो जसले पनि बुद्ध जयन्ती मनाउनुहुन्छ उहाँहरूलाई ह्याप्पी बुद्ध जयन्ती होइन। एभ्री वानलाई देशमा शान्ति नै हुनुपर्छ। अब चाहिँ फाइनल्ली होइन जेनजीको सरकार पनि बनेको छ। चापागाउँ दोबाटो चोकमा आइसकेको छौँ। अब हामी यता जान्छौँ राइटमा। नेपालको one of the biggest project पनि हो यो। धेरै कन्ट्रोभर्सी पनि भयो बिचमा। अब हाम्रो ब्याकग्राउन्ड पनि त्यही भएको भएपछि इन्फर्म होइन। क्वालिटी चेकको लागि भनेर चाहिँ बिचमा डिसमेन्टल गरे हो। अब रिपोर्ट अनुसार एनालाइसिस अनुसार चाहिँ सबै यस्तो ठुल्ठुलो मेजर प्रोजेक्टमा त्यस्तो प्रब्लम त नहुन पर्ने, बट कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब कन्स्ट्रक्सनको फेजमा गइसकेपछि सोइलको बियरिङ क्यापेसिटीदेखि लिएर हरेक कुराहरूले चाहिँ वर्किङ गरिरहेको कन्डिसनमा चाहिँ कहिलेकाहीँ असर गरिरहेको हुन्छ। अब आफूले गरेको डिजाइन अन्तर्गत चाहिँ कतिपय कुराहरू प्लान गरे अनुसार चाहिँ बन्दैन। मेरो बुझाइमा चाहिँ मैले त्यही नै बुझेको हो यो प्रोजेक्टलाई जब बिचमा एकचोटि फेरि भत्काएर फेरि रिकन्स्ट्रक्ट गर्नु परेको थियो है। सो त्यस्तो खालको कुराहरू किन भन्दा नेपालमा अब त्यति एक्सपोजर पनि छैन इन्जिनियरिङ रिलेटेड होइन। बल्ल मान्छेले अहिले हाम्रो धेरै कुराहरू टेक्निकल्ली अब धेरै कुराहरूमा हामी कमर्सियल बिल्डिङहरूमा चाहिँ एकदम अगाडि बढिसकेका छौँ। फर इक्जाम्पल अब हामी हाइड्रो पावरमा पनि अगाडि नै छौँ, तर अब यो फ्लाइओभर, यो अन्डरपास यस्तो कुराहरू, क्रसओभरहरू यस्तोमा चाहिँ हामीले अझै अलिकति वर्कआउट गर्नुपर्ने छ। र जति धेरै काम भयो त्यति नै सिक्ने मौका हो हरेकलाई होइन। So that it's one of the best project in Nepal होइन। फ्लाइओभर जसले एकदमै हाम्रो ग्वार्कोको सेक्सनमा एकदम सहजीकरण गरिदिएको छ हामीलाई। Thanks to all the helping hand. अनि आज स्पेसली लेबर डे पनि हो र जतिले जो जसले पनि यहाँ काम गर्नुभएको थियो उहाँहरूमा thank you so much है। र हामी खाँदै खाँदै लोकन्जली चोकमा आइसकेको छौँ। जाम पनि छ, मिठो है।
यता देखाइदिउँ।
हिस्टोरिकल परिरहेछ।
अलिकति गल्ती चाहिँ के भयो भन्दाखेरि हामी पनि अलिकति हतारमा भयौँ, अनि ड्राइभ थ्रु गरौँ न त भनेर टेक अवे लिएर जाऊँ भनेर अनि उ गरेको
सोचेको।
पिस होला भनेको त, अनि हामीले पनि त्यहाँ चेक गरेनौँ, अलिकति छिटो पनि निस्किरहेको थियो। अनि जस्तो पिस रोजेको थियौँ, एउटा चाहिँ लेग पिस रोजेको थियौँ, एउटा विङ्स रोजेको थियौँ। यो चाहिँ डाइरेक्टै हालिदिनु भएछ कि विदाउट कटिङ होइन। अब ठिकै छ, के गर्ने। BYD 802 राम्रो डिजाइनमा निकालेको छ यार यो गाडी, मलाई चाहिँ राम्रै लाग्यो, राम्रो छ यो। 823 भन्दा 802 चाहिँ मलाई पर्सनल्ली राम्रो लागेको चाहिँ। 801 चाहिँ ठिकै छ, not bad होइन। तर यो चाहिँ अझै मोर अब यस्तो खालको डिजाइन नेपालमा धेरैले मन पराउनुहुन्छ नि त, कम्प्याक्ट एसयुभी टाइपको, अनि राम्रो पनि छ। ल के भन्न चाहन्छौ त? यस्तो खान मन लागेको रहेछ र पो त्यहाँ नि लाने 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 भनेको रहेछ। कस्तो छ, मिठो छ? ओके, ल ट्राई गर्ने। अचार पनि मिठो छ, मिठो छ कि त्यहाँ जे होस् मान्द्रो भन्ने हो, ठिक छ। होइन खानु पनि खाऊ। थिएन थिएन, यसलाई त केही भनेन। अहिले हामी कहाँ आयौँ अब यो राधे राधे होइन। र अनि यो चाहिँ अब जवानाबाटको केही अब यसको यो म्युनिसिपालिटी ड्रइङ अनुसार अथवा केही स्ट्यान्डर्ड मापदण्ड अनुसार केही नभए बिल्डिङ हो। अब हाम्रो इन्डियन लेजेन्डरी एक्टर गोविन्दाको मिसेस जो कि नेपाल हुनुहुन्छ, उहाँको थ्रुबाट केही केही इन्भेस्टमेन्ट चाहिँ हो रे भन्ने चाहिँ धेरै सुनिन्छ। अब होला पनि होइन, कति भिडियोहरू हेर्दाखेरि त हो भनेर आएको थियो। अब बनेको भए चाहिँ राम्रो देखिन्थ्यो होला है, अब नबन्दा चाहिँ अब अलिक खण्डहर जस्तो देखिन्छ होइन। के लिगल एक्सन लिएर बरु केही अरू नै गराए पार होइन। अब बनिसकेको बिल्डिङमा त अब इन्भेस्टमेन्ट त छ, अब के अब जस्तै अस्ति रिसेटलमेन्टको अस्ति जुन हाम्रो सुकुम्बासीहरूलाई डिस्प्लेस गर्नुभयो, उहाँहरूलाई बसाल्ने भने त यो त क्वाइट गुड अप्सन हुनसक्छ नि त, अब सरकारले चाहने भने त। सो अब यस्ता कुराहरूलाई म्यानेज गर्ने त हो हाम्रो जस्तो कन्ट्री।
अनि हामी चाहिँ
सूर्यविनायक कट्यौँ, अब जगते आउला। अनि अब यहाँबाट चाहिँ अहिले रोड एक्सपान्सनको काम हो क्या धुलिखेलमा होइन। अब यहाँ पहिला यहाँसम्म मात्रै थियो नि त यो हाम्रो 4 लेन रोड, अब यहाँबाट अहिले एक्सपान्सन बढाएर लगेको थियो अलि पहिला आउँदा। अब let's see कतिको वर्क प्रोग्रेस भएको छ, बाटो पनि हेर्दै जाउँ होइन। धेरैलाई अब थाहा नहुन पनि सक्छ यो काठमाडौँ धुलिखेलको बाटो कतिपयलाई। सो पहिला त अलिकति प्रब्लमै थियो होइन, अहिले चाहिँ बनाए जस्तो लाग्छ मलाई। सो हेर्दै जाउँ भिडियो होइन, गीतलाई पनि इन्जोय गर्दै जाउँ होइन। कान्छी फेरि दिपक बज्राचार्यको एकदम फ्यान पनि हो र मलाई पनि मनपर्छ दिपक बज्राचार्यको सङ्ग्सहरू, राम्रो गाउनुहुन्छ। हाम्रो अनिल दाइले काम गर्ने ठाउँ पहिला यहाँनिर हो, के अरे बाल सिद्धि अस्पताल, यताबाट भित्र छिर्ने हो। यहाँसम्म आउनुहुन्थ्यो मैत्री नगरबाट।
तिम्रैको प्रीति हुँदै
ओ Amira, love you forever and ever. ल कन्स्ट्रक्सनको काम चलिरहेको छ, रोड एक्सपान्सनको। बवाल गाडी गयो यार, राफ्टर कस्तो बवाल बनाएको यार। इट्टा भट्टी के गर्नु, यस्तो इट्टा भट्टी यस्तो यस्तै देखाउनु त अनि अब इन्जिनियरको बुढी भयो यस्तो के देखाउनु, उता पनि छ। अब पहिला त यसरी धुवा फाल्न दिन्थेन खै, के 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 भनेर नियम आएको थियो।
अब भक्तपुरको इँटाको बारेमा भनिदिन्छु अलिकति।
भयो यार।
भक्तपुरको इँटा फेरि एकदम फेमस हो कि त एकदम हाई क्वालिटी भनेको तराईको इँटा हो, अनि त्यसपछिको हाई क्वालिटी भनेको चाहिँ भक्तपुरेली इँटा र चाइनिज इँटाहरू पनि पाउँछ, लोकल इँटा पनि पाउँछ। सो बाटो बनाइराख्नु भएको छ। यो ठुलो भएपछि त यो we can imagine कत्रो हुन्छ हुनेवाला छ यो बाटो होइन। अहिले त अब दामी हुन्छ नि।
बबाल हुन्छ है।
अब अहिले चाहिँ मोस्ट प्रोभाब्ली टु विलर्सलाई चाहिँ अलिक गाह्रो भइरह होला। अब यो एकछिन त अब सफर गर्नै पर्छ होइन। हाम्रोतिर पनि पहिला अब यो रोड एक्सपान्सन हुँदाखेरि कलङ्की टु कोटेश्वरको बाटो यस्तै धुलो हुन्थ्यो कीर्तिपुरतिर हिँड्दा 2-3 वर्षसम्मै दुःख पाइयो, त्यही हो। ओके, we going on. अब साँगा देख्न सकिन्छ पहाडी डाँडामा। अब हामी बिस्तारै जाँदैछौँ। धेरै घरहरू बढेको देख्न सकिन्छ यता हाम्रो। अब उपत्यका एक्सपान्सन पनि भएको छ यता पनि। हेर त पारी, ओ my God, म त धेरै भयो जस्तो भयो है यता नआएको त। अस्ति भर्खर भर्खर आएको, तर यत्रो धेरै घर भयो जस्तो लाग्दैन थियो। साँगाबाट यतासम्मै पुरै एक्सपान्सन भइसकेको छ यो भित्तासम्म उपत्यका बढेकै छ। हुन पनि अब फेरि होइन, अब उपत्यकामा अहिले जग्गा पनि पाउन छुटिसक्यो होइन। अब सब भित्ता भित्ती यताउता हेर त्यहाँ प्लटिङ हेर त, अलमोस्ट सब प्लटिङ गरेर यहाँ त राम्रो प्लटिङ पनि भएको छ, दामी छ हाउसिङको लागि।
दामी है। त्यो हाउसिङहरू पनि रेडी भइसकेको छ।
देखाउँ,
त्यो त हाउसिङलाई नै हो।
हाउसिङको लागि हो। अनि माथि पनि हेर न कति घरहरू बनिसकेको छ क्या अलरेडी। जय शम्भो साँगा। त्यो सस्पेन्सन ब्रिज। अब यता यहाँ माथिबाट कता माथि जाने बाटो पनि छ। हाम्रो अनिस पहिला सेकेन्ड लेफ्टिनेन्ट भएपछि यहाँ पोस्टिङ थियो त्यसको, हामी यहाँ पनि आउँथ्यौँ माथि डाँडामा। ठ्याक्कै डाँडाको नाम चाहिँ के हो, अब डाँडामै हो, पुरै दामी ठाउँ थियो। एकचोटि चाहिँ एकचोटि कि दुईचोटि आएको छु।
The smallest
helicopter कस्तो गएको है,
the largest.
बस आयो।
ठ्याक्कै साँगा आइपुग्ने बेलामा चाहिँ लास्टै गाह्रो रहेछ है, पानी पनि पऱ्यो। के गर्ने अब, अलिकति एउटा पिँढीले त अलिकति भोग्नै पर्छ। ओहो गाडी ट्याक्सी बिचरा पुरै रातै रातो भएर आएको छ सेतो गाडी। अब यो बाटो बिग्रेको भन्न चाहिँ मिल्दैन, यो बनाउन चाहिँ यो बिगारिरहेको हो। अब केही कुरा राम्रो गर्नलाई अब सबै अनि हाम्रो जनपदको स्कुल हो क्या, उ त्यो पारीको देखाइदेऊ त, त्यो हो, त्यो बिल्डिङ पुलिस स्कुल हो, त्यो साँगाको पुलिस स्कुल। मेरो एक दुईजना साथीहरू छ त्यहाँको। सो बाटो त होइन सोचे भन्दा नि अलिक माथिबाट सोचे भन्दा पनि एकदमै
पानी पनि भयो कि यो पानीले पनि कन्स्ट्रक्सन भइरहेको अनि पानी
पानीले पनि होला। थिए आँसुको के दोष, सपना सबै एकछिनमै बिर्सिए, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। मेरा भावना छरिए होला खरानी बनी, म जल्दा पनि बोलेन हरियो बोली बोले थ्यौ तिमीले छोड्दा म जल्दाखेरि मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम। धुलिखेलको खावा भन्ने ठाउँमा आइसक्यो। धुलिखेल माउन्टेन रिसोर्ट चाहिँ यही रहेछ। अब कन्स्ट्रक्सन काम पनि भइरहेको रहेछ। अब यही हो कि तल हो कि हो र?
अगाडिबाट
गाडी राख्ने ठाउँ त यहाँ नहोला होइन, के हो?
अगाडिबाट होला कि पछाडि भएको होला?
होला है। ठाउँबाट अलिकति तल आइसकेपछि धुलिखेल माथि गइरहेको धुलिखेल माउन्टेन रिसोर्ट चाहिँ पार्किङ पनि माउन्टेनमै रहेछ साँच्चैको होइन।
गाडी जान्छ।
अब यहाँबाट जाउँ पार्किङसम्म जाँदासम्म प्याक छ कि ठाउँ। ओहो ल, सो साँझको 6 बजिसक्यो, हेर्न सकिन्छ। कहाँ 6 मात्रै भन्ने हो, 6:50 नै भइसकेको रहेछ। फाइनल्ली धुलिखेल माउन्टेन रिसोर्टमा हामी आइसकेको छौँ। बाटोबाट नजिकै रहेछ, पार्किङको चाहिँ अलिकति समस्या जस्तो लाग्यो। एनिवे तर व्यवस्थित हुँदैछ, पोजिटिभै हुनु पऱ्यो। के गर्ने, भिल्ला भिल्ला टाइपको रहेछ रुम्सहरू नै। यतिको ग्रिनरी भएको एरियामा त भइहाल्छ नि। फाउन्टेन नाइस रहेछ।
म भइसक्यो।
जहाँ गयो भने पहाडैमा आइने कि फेरि है। पहाडकी छोरी हो म भने जस्तो, पहाडकी बुहारी हो म, पहाडकी बुहारी हो किन तिमी?
मलाई पहाड मन पर्दैन।
छोरी चाहिँ तराईको हो, बुहारी चाहिँ पहाडको हो क्या। जहाँबाट पनि घुमेफिरी पहाडैमा आइन्छ।
पहाडै आउँछ।
नाइस छ ल। छैन हो छैन, जहाँ पनि कन्स्ट्रक्सन हुन्छ र। हजुर नमस्ते। हस्, पार्किङ चाहिँ अलि अप्ठ्यारै रहेछ तल है।
त्यो उतापट्टि हो, कस्तो भने रोड बनाउने क्रममा हान्यो भने ठ्याक्कै भयो कि त्यो अगाडि
ए हजुर हजुर, यतापट्टि होइन। हजुर हजुर, त्यो त हामी एकछिन कन्फ्युजै भयो। ए माथि त रमाइलो रहेछ।
हजुर यहाँ आएपछि
हस्, सिधै हो रिसेप्सन। हस् हस्, thank you. मैया कस्तो माथि त राम्रो रहेछ नि होइन?
रिसोर्ट। भर्नाकुलर आर्किटेक्चर रहेछ कि। कता हो हाम्रो रिसेप्सन? यतै? ए, यता रहेछ। हजुर, ए नमस्ते नमस्ते।